विभिन्न मितिमा अवैध काठ ओसार प्रसार मुद्दामा जफत गरिएका सवारी साधन र मेसिनरी सामान कार्यालय परिसरमा 2 वर्षदेखि अल्पत्र अवस्थामा छन्। कार्यालय परिसरमा बेवारिसी बनेको एउटा ट्रक, 6वटा ट्र्याक्टर, एउटा मारुति भ्यान, एउटा महिन्द्रा पिकअप लगायत दर्जनौं मेसिनरी औजार 2 वर्ष यता लिलाम बिक्री हुन सकेको छैन। लिलाम बिक्रीको प्रक्रिया झन्झटिलो हुँदा ती साधन र सामान सडेर पुनः प्रयोगमा ल्याउन नमिल्ने अवस्थामा पुगेका हुन्। यसबारे वन तथा भू संरक्षण विभागलाई समेत लिखित रूपमा जानकारी गराइसकिएको कार्यालयका कर्मचारी पराजुलीको भनाइ छ।
काठ ओसार पसारमा संलग्न चाहिँ सवारी साधनहरूलाई चाहिँ चाँडै लिलामको प्रक्रियाबाट टुङ्गो लगाई चाहिँ राजस्वमा रकम दाखिला गर्ने काममा चाहिँ हाम्रो यो डिभिजन वन कार्यालय लागिरहेछ।
कार्यालयको हाताभित्र रहेका सवारी र सामान समयमै लिलामी बिक्री नहुँदा सड्न थालेपछि सार्वजनिक सम्पत्ति दिनानुदिन नष्ट भइरहेका छन्। लिलामी बिक्री प्रायोजनको प्रक्रिया अघि बढाउन 1 नम्बर प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई यसअघि नै आग्रह गरिसकिएको कार्यालयले जनाएको छ। प्रदेश आर्थिक कार्यविधि नियमावली 2075 को परिच्छेद 9 मा उल्लेखित लिलाम बिक्री सम्बन्धी व्यवस्थाको नियम 59 बमोजिम प्रदेश मन्त्रालयले मूल्याङ्कन समिति गठन गर्नुपर्ने प्रावधान छ। नियन्त्रणमा लिएका सवारी साधन र मेसिनरी सामानको 2074 चैत मसान्तबाट कारबाही उठेर लिलामी बिक्रीका लागि आवश्यक प्रक्रिया सुरु भएको बताइएको छ। मुक्ति पौडेल, झापा।